वार्ड नम्बर 10 का वडाध्यक्ष दुर्योधन गुरुङजीलाई सम्बोधन गरिदिनु हुन हार्दिक निवेदन गर्दछु।
किन तपाईँलाई सञ्चालक तथा यस विशाल सहकारी संस्थाका सचिव अथवा वार्ड सदस्य आदरणीय भाइ पृथ्वीबहादुर बस्नेतज्यू, कार्यक्रमका सभापतिज्यू र यहाँ उपस्थित अग्रज महानुभावहरू, वार्ड प्रतिनिधिज्यूहरू, संस्था कर्मीका साथीहरू, पत्रकार मित्रहरू लगायत यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी। अब मैले मेरो कुरा त यही आएर सकियो जस्तो लाग्यो मलाई। धेरै कुरा म गर्दिनँ, म छोटो कुरामा म सक्छु। सबभन्दा पहिले हजुरको यो विशाल सहकारी संस्थाको विभिन्न उपसमितिहरूले जुन यहाँ प्रतिवेदन गरेको छ, जुन जुन यहाँ रिपोर्ट आएको छ, त्यो मैले सबै हेरेँ, पढेँ, यो ठिकै जस्तो लाग्यो, जे छ ठिकै छ जस्तो लाग्यो मलाई। र त्यसमा केही कमी कमजोरी छन् भने तपाईँले अहिले यहाँ अघि नै हाम्रो कार्यक्रम सञ्चालकले भन्दै हुनुहुन्थ्यो, यहाँ जनाउनु भएको हुन्छ। एउटा कुरो यो खास गरिकन म अरूलाई भन्दिनँ, बिर्तामोड नगरपालिका वार्ड नम्बर 10मा यो कार्यक्रम भन्यो भने मान्छे एकदमै न्यून सहभागी हुन्छ। तर यो सहकारी हो, सहकारीमा त 35 जनाले खोलेको सहकारी, त्यो मलाई यता थाहा छ।
35जना पहिला चिया हाल्ने हामी हौँ, 5जना चिया हाल्ने।
भन्दै हुनुहुन्छ र 3547जना होइन, 3547जना शेयर सदस्य पुगेको छ। र यहाँ अघि जन्म सुरुमा आउँदा त दुःख लाग्दो थियो, अहिले केही मात्रामा थिए। यो आजको यो सहकारीको साधारण सभामा जति शेयर सदस्य त्यति हुनुपर्छ, यहाँभित्र हलमा नअटाएर बाहिर हुनुपर्छ। यदि शेयर सदस्य सहकारी भन्ने कुरो के हो भन्ने कुरो यो तपाईँहरूले बुझ्नुपर्छ। अघि एकजना बहिनीले भन्नुभयो, त्यो धेरै सान्दर्भिक कुरा भन्नुभएको थियो बहिनीले। धेरै ठाउँ तपाईँहरूले हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्, अहिले त फेसबुकमा हेर्ने कोही पनि छैन। नाता नातिलाई फेसबुक खोलेर पनि त्यो बुढी आमाले यस्तो यस्तो गरेर चलाउनु सिकेको छन्, तपाईँले हेर्नु भएको छ। हरेक ठाउँमा सहकारी संस्थाहरूले कस्ता कस्ता आफ्नो जीविकोपार्जनको लागि व्यवसायहरू गर्नुभएको छ भने यो सहकारीले मैले त्यस्तो गरेको मैले देखेको छुइनँ। यहीँ माथितिर अरू ठाउँमा, यहाँ तलतिर हेर्नुहोस्, धेरै आफ्नो आफ्नो उद्योगहरू उनीहरूले गर्नुभएको छ र सहकारीले यो गर्नुपर्छ। लेबी तिर्ने अथवा वर्षमा आउने मोमो खाने जाने त्यो हुँदैन। अनि आज त यहाँ भत्ता पनि रहेछ अरे, सायद मेरो पनि छ होला। र सहकारी के हो र सहकारीको बारेमा म हजुरहरूलाई जनाउन चाहन्न। म तपाईँहरूको हात हातमा किताब छ, पुस्तक छ, यहाँबाट गएर पनि तपाईँले पढ्न सक्नुहुनेछ। र सहकारी भनेको तपाईँहरूको परिवार, तपाईँहरूको घर हो। र यसभन्दा बाहिर म यस खास गरी बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 को वार्ड अध्यक्ष भएको हैसियतले केही कुरोहरू म हजुरलाई जनाउन चाहन्छु। यसभन्दा पहिले पनि यहाँ विभिन्न सर्वदलीय बैठक बस्यो, विभिन्न कोणबाट उपस्थित हुनुभयो दाजुभाइ दिदीबहिनीहरू, धेरै मात्रामा दाजुभाइहरू उपस्थित हुनुभयो। र यहाँ कुरो के आएको थियो भने हाम्रो जग्गा, हामी बसेको ठाउँ, यहाँ कुरा सुन्नुहोस्, हामी बसेको ठाउँ घर हाउसमा जाने हो कि कृषिमा जाने हो भन्ने कुरो विषयमा। र यहाँ जुन दिन मैले दुईपल्ट भेला गरेको थियो, त्यो भेलामा यहाँ टन्नै हुनुहुन्थ्यो, उहाँहरू सबैले हामी घर हाउसमा जाने भनेर भन्नुभएको थियो। र अहिले बिर्तामोड नगरपालिकाको वार्ड नम्बर 10 93%, 93% घर हाउसमा गएको छ। र यहाँ तपाईँहरूलाई भोलि कर बढ्दै गर्दा मैले पहिला पनि भनेको छु र अहिले पनि भन्छु, केही कर बढ्छ, बढ्दै गर्दा तपाईँहरूले त्यसमा कुनै प्रकारको गुनासो गर्नु पाउनुहुन्न। र एक दुईवटा क्षेत्र यो मनोकाम टोलदेखि पश्चिम, यो हाम्रो माथिल्लो हेलपोर्टको उत्तर, तेलकानी पोखरीको केही ठाउँ त्यो कृषिमा गएको छ। त्यस्तै यहाँ तोरीबारी कमल गुरुङको घर उत्तर, त्यो ठाउँमा एक ठाउँ कृषिमा गएको छ। र अर्को यो हाम्रो दक्षिण भिरीमा दिलीप दाईको घर पश्चिम डाँडागाउँदेखि पूर्व केही जग्गाहरू कृषिमा गएको छ। र बाँकी सबै हामी घर हाउसमा गएको छ। म फेरि पनि कुरा भन्न चाहन्छु, 93% घर हाउसमा गएको छ। घर हाउस भनेको के हो भनेपछि तपाईँहरूले भोलि 1 कट्ठा बेच्नु पाउनुहुन्छ, 10 धुर बेच्नु पाउनुहुन्छ, किताब खोलेपछि त्यस्तोमा गएको छ। र 93 90% भन्दा माथि घर हाउसमा गएपछि यहाँ केही व्यापारिक केन्द्र पनि भन्नुपर्छ, व्यापारिक केन्द्र पनि हामीले रोक्नुपर्छ, भन्नुपर्छ। त्यो गर्दै गर्दाखेरि सैनिक बजार, यहाँ सुन्नुहोस् तपाईँहरूले, सैनिक बजार अब त्यो बजार होइन, व्यापारिक केन्द्र हुन्छ। व्यापारिक बजारमा परिणत हुन्छ। र सैनिक बजारदेखि माथि बिर्तामोड 3 सम्म अर्थात् सैनिक मोडसम्म बाटोको पूर्व पश्चिम 100 मिटर त्यो केमा आवासीय एरिया होइन, व्यवसायमा जान्छ। भनेपछि त्यो के हुन्छ, कृषिभन्दा धेरै घर हाउसमा पैसा लाग्छ, घर हाउसभन्दा धेरै त्यो ठाउँमा लाग्छ। यो कुरा बुझ्नुहोस् तपाईँहरूले, यो कुरा अहिले नै बुझ्नुहोस्। र यहाँ सबै साथीहरूलाई योभन्दा पहिले पनि बोलाएर सबै साथीलाई भनेको छ र भूगोलविदले आएर सबै यहाँको ठाउँ टिपेर लगिसक्नु भएको छ। र खास गरिकन केही चिया बगानका साथीहरूलाई चाहिँ बोलाएको थियो आज 2-4 दिन पहिले, र हाम्रो जनप्रतिनिधि सबै थिए हामी। र बोलाउँदै गर्दाखेरि चियापत्तीवाला चाहिँ माथिबाटै के भनौँ भने सरकारले नै यो पनि एउटा व्यवसाय हो, त्यस कारण यसलाई हटाउनु हुँदैन भन्दाखेरि उहाँले के आपत्ति हुनु भने हामी हटाउँछौँ, हामी चियापत्ती हटाउँछौँ भन्नुभएको छ। र उनीहरूलाई 7 दिन 8 दिन 7 दिनको अल्टिमेटम दिएको छ। यो चियापत्ती सबै हटाउनुपर्छ। भोलि यहाँबाट आउँदाखेरि यहाँ हेर्दाखेरि चिया बगान देख्यो भने त्यो फेरि तपाईँहरूको चिया बगानमै जान्छ भनेको छ। र उहाँहरूलाई जो जसको के चिया छ उनीहरूलाई यो कुरा भनिसक्नु भएको छ। मैले भने घर आवास र यो कृषिको कुरा भनेपछि 10 नम्बरमा अब 90% घर हाउसमा गए र 90% भन्दा कम्ती मात्रै जग्गा जग्गा भुतिनीको तल्लो ठाउँमा एक ठाउँ, विराट पोखरको एक ठाउँ र यता कालीमुनिको एक ठाउँ र चमदाको पनि एक ठाउँ, चमदाको प्राविधिक दक्षिण भित्रपट्टि अलिकति जग्गा ती गाईफार्म भएको ठाउँतिर 3-4 ठाउँमा यो कृषिमा गएको छ। बाँकी सबै नै यो 10 नम्बर घर हाउसमा गएको छ। र अर्को यसैको साथसाथै यहाँ कृषि सङ्घ हामीले पनि वार्डले पनि यसपालि कृषि सङ्घ यो विशाल कृषि सहकारी सङ्घ साझेदारी कार्यक्रमको लागि हामीले केही कार्यक्रम राखेको छु। त्यसमा बिउ बिजनको लागि तोरीको बिउ दियो, तोरीको सिजन गइसक्यो, अब मकै धान के हुन्छ त्यो हामीले पनि कार्यक्रम राखेको छौँ। यसमा विशालका यहीँ सहित अध्यक्षज्यूहरू प्रतिनिधि तपाईँहरू हुनुहुन्छ, हामीले त्यो कार्यक्रम राखेको त्यसमा साझेदारी गरेर त्यो कार्यक्रममा हामी इन्भल्भ हौँ। र त्यसको साथसाथै जति पनि कृषक दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले पालेको पशु गाई भैँसी बाख्रा के के हुन्छ त्यसको पनि हामीले यसपालि बिमा गर्ने बिमा कार्यक्रम राखेको छौँ। त्यसमा पनि तपाईँहरूले 60-40 रुपियाँ बिमा गर्नुपर्छ, पशु बिमा। र अर्को यहाँ अघि कुरा आए ब्याज दरको कुरा, र यहीँ कार्यक्रम सञ्चालक मित्रले पनि भन्नुभयो ब्याजदरको कुरा, ब्याजदर बढाएको होइन, यो विशाल कृषि सहकारीले ब्याज, उनीहरूले संस्थाले ब्याज बढाउन सक्दैन र यो ब्याज स्थानीय सरकारले पनि कसैले बढाउन सक्दैन। यो माथिबाटै, माथिकै हाई लेभलबाट यो ब्याजको बारेमा केही ब्याजदर बढाउनु पर्छ भनेर आएको छ। सबै ब्याङ्कमा ब्याजदर बढाउनु पर्छ भनेर आएको छ। ब्याङ्कमा गर्दै गर्दाखेरि सहकारीमा पनि बढ्ने भएको, त्यस्तो भएको हो। यो किन भयो भन्दाखेरि तपाईँलाई थाहा छ त, कहाँ कहाँको युक्रेनको युद्ध, कोरोना, यो कारणले गर्दाखेरि केही ब्याज बढेको। अब यसमा कतिपय ठाउँमा विरोध कार्यक्रमहरू पनि भइरहेका छ ब्याजदर बढायो भनेर। अब यसमा हामीले पनि नगरपालिकाबाट यो कुराहरू उठाइरहेका छौँ। सायद अब भोलि सम्भव भयो भने, कोरोना भएन भने, देशमा आर्थिक उन्नति राम्रो भयो भने यो ब्याजदर कमी हुने हुन्छ भन्ने कुरा हामी म हजुरलाई जनाउन चाहन्छु। र अन्त्यमा सहकारीले जुन यो सम्मान कार्यक्रम गर्नुभयो, यो धेरै राम्रो हजुरले गर्नुभयो। संस्थाले यो यसरी कस्तो कस्तो विभागको कस कसलाई सम्मान गर्ने भन्ने कुरो जुन यो गर्नुभयो, त्यसको लागि म पनि यो संस्थालाई धन्यवाद दिन चाहन्छु। र कार्यक्रमहरू अहिले म फेरि पनि कुरा के दोहोऱ्याउन चाहन्छु भने, सहकारीमा आबद्ध रहेर तपाईँहरू खास गरिकन दिदीबहिनीहरूले त्यसमा आफ्नो लागि हुने, आफ्नो लागि जिउ निस्किने खालको कार्यक्रमहरू गर्नुपर्छ। मुढा बुन्ने कार्यक्रम, गलैँचा बुन्ने कार्यक्रम, यस्तो कार्यक्रम सहकारीबाट। र हामीले यसपालि एउटा वार्डमा एउटा कार्यक्रम राखेको छौँ। त्यो कार्यक्रम विशेष गरेर महिलालाई लक्षित गरेर, अब तपाईँले त्यो कार्यक्रमको नाम ट्याक्कै भन्यो भने फेरि तपाईँले भन्नुहुन्छ होला, अनलाइन सोध्नुहुन्छ होला, एउटा काम राखेको छु त्यो कार्यक्रम यसपालि खास गरेर बिर्तामोड 10मा होस् भनेर। त्यो के हो भन्दा नौबती बाजा कार्यक्रम। नौबती बाजा खास गरेर महिला दिदीबहिनीहरूले इच्छुकले त्यो कार्यक्रम यसपालि राखेको छ हामीले, सिक्नुहोस्। र यहाँ गर्दै गर्दाखेरि सायद कतिपय कुरा हुन्छ, त्यो नौबती बाजा त मैले बजाउँछ, अनि त्यो हतियार त घामीले कमाउँछ, त्यो होइन, अहिले जमाना गयो, त्यो अब त्यो जमाना गयो। यहीँ माथि चार पानीमा छ हाम्रो महिला दिदीबहिनीहरू, उसलाई त 3 महिना अगाडि बुक गर्नु पर्दो रहेछ, 3 महिना अगाडि। भोलि पहिलो प्रायोरिटी दिदीबहिनीहरूको लागि कमला बहिनी हाँस्दै हुनुहुन्छ, राखेको छु। त्यसको साथसाथै यो संस्था विशाल सहकारी संस्था, नाम राम्रो छ, काम ठिकठिकै छ, काम ठिकठिकै छ। म त्यस्तो उस भन्दिनँ, अरू सहकारी अरू रहने प्रतिबद्धता रहँदै अर्को ठाउँमा पनि एक ठाउँ कार्यक्रममा जानुपर्ने भएको कारणले गर्दाखेरि हजुरसँग बिदा माग्छु। धन्यवाद। विशाल सहकारी।